यति बेला हामीसँग रुपन्देही क्षेत्र नम्बर 5 का माननीय आदरणीय वासुदेव घिमिरेजी हुनुहुन्छ। विशेष गरी उहाँसँग मैले छोटो मात्र कुराकानी गर्नको लागि उहाँसँग मैले विशेष समय लिएको छु। उहाँको जन्म ठाउँ मुसिकोट नगरपालिका वार्ड नम्बर 3 भरामा रहेको छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ।
तिजको लहर चलिरहेको छ, कसरी दिन बिताउनु भएको छ?
अहिले सङ्घीय संसदको बैठक 2-3 दिन चाहिँ खाली छ। अहिले आफ्नो क्षेत्रमा चाहिँ केही कार्यक्रम चाहिँ भएको हुनाले आएको हुँ। अहिले विभिन्न चाहिँ समाजहरूका सङ्घ संस्थाका कार्यक्रमहरू चाहिँ भएका छन्, त्यहाँ जाने र अरू औपचारिक अनौपचारिक कार्यक्रममा जानुपर्ने कार्यक्रम छ।
मैले पहिले नै भने जस्तो कि तपाईँको जन्म ठाउँ मुसिकोट नगरपालिका वार्ड नम्बर 3 भरा हो। मुसिकोटलाई कसरी सम्झिनुहुन्छ? मुसिकोट छोडेको कति वर्ष भयो? मुसिकोटलाई कसरी सम्झिनुहुन्छ?
खास गरी अहिले विभिन्न जिल्ला र विभिन्न पालिकाहरूलाई जोडेर अथवा गाउँलाई जोडेर जसरी बसाइसराई चाहिँ हुँदै सहरीकरण चाहिँ भएको छ र गाउँका बस्तीहरू खाली हुँदै चाहिँ आछन्, त्यही क्रममै हामीहरूको अहिले केही पहिला र अहिले पछिसम्म पनि चाहिँ त्यो क्रम बढ्दो चाहिँ छ र अहिले करिब पहाडका जिल्लाहरू त्यहाँका बस्तीहरू खाली हुने र सहरीकरण चाहिँ हुने क्रम जुन तराई चाहिँ भरिने, जनसङ्ख्या बढ्ने डाटाले पनि देखाएको छ। जहाँसम्म हामी समेत यो चाहिँ प्रक्रियामा सहभागी चाहिँ भयो। गुल्मी जिल्लाबाट बसाइसराई गर्दै हामी अहिले रुपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा बसोबास चाहिँ गर्दै आएका छौँ। जहाँसम्म आफू जन्मेको ठाउँको अगाध प्रेम चाहिँ हुँदो रहेछ। मैले त कतिपय अवस्थामा अहिलेसम्म देखिने सपनाहरूमध्ये जुन सपनाहरू देखिन्छ ती सपनाहरू पनि मैले कुनै अरू दिनभरि नसम्झँदाखेरि पनि ती सपनामा खालि उहीँ हुर्केको, त्यहीँ तलमाथि गरेको, उकाली ओह्राली चाहिँ गरेको, त्यहीँ घाँस काटेको, त्यहीँ रहेको, जन्म घरमै रहेका गतिविधिहरू देखेबाट पनि एक खालको चाहिँ हरेक व्यक्तिको मानसपटलमा आफ्नो जन्म स्थान यो चिरकालसम्म रहिरहनेछ भन्ने कुरो पनि देखिन्छ। त्यो हिसाबले अहिले जसरी त्यहाँको बस्ती जुन खाली चाहिँ भएको चाहिँ छ र यो सरकारले एउटा वैज्ञानिक विधि अवलम्बन गर्नुपर्छ, त्यो नीति चाहिँ पास गर्नुपर्छ र त्यहाँका उर्वर भूमिहरूलाई यद्यपि त्यहाँको चाहिँ एक खालको चाहिँ पङ्क्ति आएको छ र पनि हाम्रा सन्ततिहरूलाई पुनः त्यहीँ गएर त्यसलाई चाहिँ त्यो उब्जाउ चाहिँ बनाउने, उत्पादन चाहिँ वृद्धि गर्ने, त्यहीँ गएर श्रम गर्ने र विभिन्न चाहिँ फारमहरू, फलफुल खेतीहरू, तरकारी खेतीहरू र विभिन्न चाहिँ खाद्यान्नहरू उत्पादन चाहिँ गरेर समृद्धिलाई चाहिँ जोड्ने कुरालाई एउटा विशेष चाहिँ कार्यक्रम ल्याउनुपर्छ भन्ने लाग्छ।
हजुर, कति वर्ष तपाईँले मुसिकोट छोडेको कति वर्ष भयो?
यो 43 सालमा मुसिकोटको सबै त्यहाँको जायदाद बिक्री बिचन गरेर आमा बाबु आउनु भएको।
त्यसपछि छोडिसके पछाडि तपाईँ कति पटक कुन कुन सिलसिलामा मुसिकोट पुग्नु भएको छ नि?
म औपचारिक अनौपचारिक चाहिँ कार्यक्रममा 20-25 पटक चाहिँ जाने आउने चाहिँ गरेको छु।
जस्तो कि मुसिकोटले तपाईँले व्यक्तिगत रूपमा त त्यहाँ दिनौँ तपाईँ त्यहाँ सहयोग गरिरहनु भएको छ, राजनीतिक रूपमा मुसिकोटले तपाईँबाट फाइदा कहिले पाउँछ?
समग्र म अब एउटा नीति निर्माण तहमा यहाँका रुपन्देही जिल्लाका 5 नम्बर क्षेत्रका नागरिकहरूले मलाई पठाउनु भएको छ। म क्षेत्र नम्बर 5 को प्रतिनिधित्व होइन कि सिङ्गो चाहिँ नेपालसँग जोडिएका यहाँका हरेक समस्याहरू र नागरिकहरूले भएका समस्याहरूलाई चाहिँ मुखारित गर्ने गरी तीहरूलाई चाहिँ यहाँको माध्यमबाट हरेकहरूलाई सम्बोधन गर्ने र जनताहरूले भएका समस्याहरूलाई पनि संसदमा बुलन्द चाहिँ गर्न मेरो भूमिका रहन्छ भन्ने लाग्छ। अहिले मैले प्रारम्भिक कालको करिब 6 महिना बितेको छ, त्यहाँ पनि सोही अनुसारको भूमिका निर्वाह गरेको छु। आउने दिनमा पनि समग्र अब कुनै ठाउँ विशेष, सिङ्गो चाहिँ टोल विशेषभन्दा पनि समग्र जुन नेपाललाई समृद्धिसँग जोड्नको लागि, विकाससँग चाहिँ जोड्नको लागि जुन भरपुर प्रयत्न गर्नुपर्ने हुन्छ, हामीले त्यो भूमिकामा छौँ, त्यो भूमिका मैले निर्वाह गर्नेछु। अलिकति चाहिँ त्यहाँ हाम्रो बसाइ, त्यहाँको चाहिँ त्यो विगत जुन हाम्रो चाहिँ अग्रजहरू जहाँ चाहिँ हुर्काउनु भयो, हामीहरूलाई जन्माउनु भयो, त्यसको लागि चाहिँ माया लाग्ने कुरा रहने नै भयो। र त्यहाँका नागरिकहरूले भएका समस्याको बारेमा पनि यद्यपि म त्यहाँको जनप्रतिनिधि नभएको कारणले मात्रै मैले त्यहाँको गर्ने कुरा नगर्ने कुरा हुँदैन। म हेर्ने क्रममा त्यहाँका साथीहरू जुन सङ्घ समाज चाहिँ स्थापना गर्नुभएको छ अनि उहाँहरूले पनि मलाई त्यसरी औपचारिक अनौपचारिक चाहिँ आग्रह चाहिँ गर्दाखेरि मबाट चाहिँ हुने, म सहजीकरण गर्ने, त्यहाँ लबिङ गरिदिने कुरामा म पछि पर्ने छैन भन्ने लाग्छ।
होइन, हामीले यो कुरा यसभन्दा अगाडि पनि त्यहाँका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू पनि हामीसँग कुरा गर्नुभएको थियो कि उहाँसँग भेटेर विभिन्न ठाउँहरूमा बजेट निर्माणको कुरामा उहाँले सहजीकरण गरिदिनु भन्नुभएको थियो, गर्नुभएको छ भन्नुभएको छ। त्यसको लागि तपाईँलाई धन्यवाद छ। र हामी छोटो कुराकानीको अन्तिममा छौँ। अन्तिममा मुसिकोटवासीलाई तपाईँको सन्देश के रहेको छ?
मेरो आग्रह के गर्न चाहन्छु भन्दाखेरि अब हामी विविध कारणले गर्दाखेरि अग्रजहरू जुन बसाइसराई गरेर यहाँ आउनुभयो, बसाइसराई गर्नु एउटा चाहिँ एक खालको चाहिँ जुन समृद्धिसँग जोडिएको, सभ्यतासँग चाहिँ जोडिएको शिक्षा, स्वास्थ्य र हरेक चाहिँ पेसा, बिजनेस, उद्योगको लागि चाहिँ मान्छे भौतारिने चाहिँ क्रममा एक ठाउँको चाहिँ बसाइ सहज नभएपछि त्यो छोडेर अर्को ठाउँमा बस्ने कुरा चाहिँ हुने नै भयो। तर राज्यले एक खालको चाहिँ पोलिसी बनाउन निर्माण गर्नुपर्छ। तत्त चाहिँ भूमिहरू, उर्वर चाहिँ तपाईँको क्षेत्रहरूलाई चाहिँ तत्त ठाउँमा चाहिँ विभिन्न ब्लकहरू सिर्जना चाहिँ गर्ने र भरपुर।
तपाईँको चाहिँ राज्यबाट चाहिँ सहुलियत चाहिँ प्रदान गर्ने, विभिन्न चाहिँ युवा लक्षित कार्यक्रम सञ्चालन चाहिँ गर्ने र अहिले त्यहाँका चाहिँ खाली भएका जमिनहरूलाई पनि उर्वर बनाउने चाहिँ पर्छ। मैले त्यही क्रममा नै मुसुटलाई पनि चाहिँ विशेष गरी हाम्रो त्यहाँको चाहिँ मुसुट मैदान छ, भरा छ, देउराली छ, अरू चाहिँ खस्तोक लगायत बडगाउँ लगायतका जोडिने सेरोफेरोका चाहिँ एरिया जुन अहिले सिङ्गो एउटा चाहिँ नगरपालिकाको रूपमा रूपान्तरण भएको छ, त्यो आफैमा अत्यन्तै एउटा अभूतपूर्व सम्भावना बोकेको क्षेत्र हो भन्ने लाग्छ। त्यहाँ विभिन्न चाहिँ फलफुलदेखि लिएर खाद्यान्न चाहिँ बालीहरू, तरकारी चाहिँ बालीहरू, अनि जे गरे पनि चाहिँ हुने खालको मलिनो चाहिँ माटो छ त्यहाँ, त्यही खालको चाहिँ एउटा चाहिँ पोलिसी निर्माण गरेर अगाडि जानुपर्छ लाग्छ।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.